नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया युट्युब च्यानलमा। आज हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो नेपाली काङ्ग्रेसको क्षेत्रीय महाधिवेशन स्थल बाहिर यहाँ आफ्नो उम्मेदवारीलाई लिएर र आफ्नो यहाँको माहौलका विषयमा के जानकारी दिँदै हुनुहुन्छ। हजुरको शुभ नाम?
नेत्र बहादुर थापा, कमल बजार नगरपालिका 474 हो मेरो घर।
हजुर, तपाईँ अब यहाँ महाधिवेशन भइराखेको, यो क्षेत्रीय चुनाव भइराखेको स्थलमा हुनुहुन्छ। यहाँको माहौलका विषयमा र आफ्नो उम्मेदवारीका विषयमा के जानकारी गराइदिन सक्नुहुन्छ?
यहाँको माहौल असाध्यै राम्रो छ। नेपाली काङ्ग्रेस पार्टीको यस्तो महाधिवेशन कहिलेकाहीँ यो 4 वर्षभन्दा पछि एकपटक महाधिवेशन हुन्छ र यो महाधिवेशन काङ्ग्रेस पार्टीको एउटा हौसला, एउटा कार्यकर्तामा ऊर्जा, एउटा शक्ति पैदा गर्दछ र यसले एउटा कुशल नेतृत्व, यसले ऊर्जावान गर्ने एउटा शक्ति के अरे एउटा नेतृत्व निर्माण गर्ने र नेतृत्व छान्ने एउटा पर्वको रूपमा हामी यसलाई अधिवेशनको रूपमा लिन्छौँ र प्रत्येक 4 वर्षमा हुन्छ र यसबाट कार्यकर्ताहरू यसरी खारिन्छन् कि नेपाली काङ्ग्रेसको सङ्गठनलाई बलियो र एउटा सशक्त बनाएर आम यो देशभरि, देशव्यापी रूपमा आज नेपाली काङ्ग्रेसको क्षेत्रभरिमा यस्ता अधिवेशनहरू भइरहेका छन् र काङ्ग्रेस पार्टीलाई सशक्त र बलियो र देशभरिकै एउटा पहिलो पार्टी बनाउने, यसबाट एउटा नेतृत्व यसले खडा गर्ने एउटा अवसर प्राप्त भएको छ। अत्यन्त राम्रो छ यो माहौल। यसबाट यो अन्य पार्टीको हामी यस्तो अधिवेशन देख्दैनौँ र काङ्ग्रेस पार्टीको यो अधिवेशन देख्दा धेरै अन्य पार्टीका व्यक्तित्वहरू, अन्य पार्टीका नेताहरू यो हेर्नका लागि एउटा रमिताको रूपमा पनि हेर्ने गर्छन् र हामीलाई पनि हौसला लाग्छ। र म पनि यस 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको क्षेत्रीय कार्य समितिको सहसचिवको आफै उम्मेदवार छु र म पनि एउटा आफ्नो खुसी र एउटा खुसीसँगै मेरो एकदम हृदयदेखि आत्मादेखि खुसी गएर म आफ्नो एउटा भोट स्वतन्त्र रूपले माग्न पाइने र स्वतन्त्र रूपले नेतृत्व छान्न सक्ने एउटा काङ्ग्रेसको परिपाटी हो। हजुर, हेर्नुहोस्।
हजुर, अब तपाईँ स्वयं अछाम क्षेत्र नम्बर 2 को सहसचिवको उम्मेदवार पनि हुनुहुन्छ। तपाईँको उम्मेदवारी किन र आम तपाईँलाई चाहिँ किन मतदान गर्ने मतदाताहरूले?
मलाई मतदाता, म एउटा युवा हो, युवा शक्ति हो, ऊर्जामान हुनुपर्छ। जुझारु सशक्त ऊर्जामान शक्ति निर्माण गर्नका लागि मैले यो क्षेत्रीय कार्य समितिमा सहसचिव रहेँ भने यो सङ्गठनलाई अझ मजबुत र बलियो बनाउनका लागि र सम्पूर्ण युवाहरूलाई एउटा चाहिने रूपान्तर, एउटा विचार पनि परिवर्तन गर्नका लागि र यो काङ्ग्रेस पार्टीलाई सशक्त यो 2 नम्बर क्षेत्रमा बलियो बनाउनका लागि त्यो कार्य समितिमा त्यो क्षेत्र त्यसमा 2 जना क्षेत्रीय सभापतिका क्यान्डिडेटहरू छन् र त्यो कार्य समितिमा दुवैजना जो आओस् तीभित्र आफू रहेर पनि त्यो सङ्गठनलाई परिचालन र एउटा रूपान्तरित गरेर यो सङ्गठनलाई अगाडि बढाउने मैले त्यो इच्छा मेरो सोच बनाएको छ।
यदि तपाईँ सहसचिवमा विजयी हुनुभयो र नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभयो भने तपाईँले सङ्गठनलाई बलियो बनाउन र आम नेपाली काङ्ग्रेसको यो यहाँको अवस्थालाई सुधार गर्नका लागि के के गर्नु हुनेछ?
मैले सबभन्दा यो आफ्नो एउटा हामी प्रत्येक महिनामा छ छ महिनामा यसको प्लानिङ बनाउनुपर्छ, यसको गुरु प्लानिङ गराउनुपर्छ र 5 वर्षभित्र 1 वर्षभित्र हामीले के के गर्ने, कसरी सङ्गठन निर्माण गर्ने, कहाँ यसका क्रियाशील सङ्गठित साथीहरूलाई बनाउने र प्रत्येक तलका कमिटीहरू हाम्रो तल्लो तहमा वडा सभापति हुन्छन्, त्योभन्दा माथि नगर छ र त्यसभन्दा माथि प्रदेश सभा छन् र त्यसभन्दा माथिका ती सङ्गठनहरूलाई परिचालन गर्ने र वडाका सभापति र त्यहाँका त्यस वडामा भएका त्यो कार्य समितिलाई सशक्त बलियो बनाउने र त्यसभन्दा नगरकालाई पनि परिचालन गरेर क्षेत्रलाई पनि त्यसका दुईटै प्रदेशलाई बलियो पारेर यो सङ्गठनलाई बलियो बनाउने हो।
तपाईँलाई छान्नका लागि थप सहयोग पुग्न सक्छ, जस्तो कि तपाईँको राजनीतिक यात्रा र तपाईँले योभन्दा अगाडि चाहिँ कहाँ कहाँ रहेर के के गर्नुभयो र यस विषयमा पनि जानकारी गराइदिनुहोस् न त।
योभन्दा पहिला म नेपाल विद्यार्थी सङ्घको क्षेत्रीय सभापति 2070 साल भाद्र 11 गते यो निर्वाचन प्रणालीबाट म निर्वाचित भएको हुँ र त्यसबाट मैले यो नेवी सङ्घकै राजनीतिमा आज 8 वर्षसम्म मैले यो क्षेत्रीय कार्य समितिको सभापति पदमा कार्यरत रहेर काम गरिरहेको छु र त्योसँगै क्षेत्रीय कार्य समितिको आमन्त्रित सदस्य पनि थिएँ हुँ र अहिले आफ्नो वडादेखि मैले यी विभिन्न अछामका दूरदराजका ठाउँमा मैले नेवी सङ्घको राजनीतिबाट मैले त्यसबाट परिचित छु र नेवी सङ्घको सङ्गठनलाई त्यसरी बनाएर आएको थिएँ।
नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनमा हस्तक्षेप गरेर भए पनि युवा नेतृत्व आउनुपर्छ भन्ने एउटा आवाज उठिराखेको छ। अब युवा नेतृत्व पङ्क्तिमा आउने सम्भावनाहरू के के छन् र युवा नेतृत्व किन आउनुपर्छ जस्तो लाग्छ तपाईँ?
मलाई किनभने यी तपाईँले अत्यन्त राम्रो कुरा सोध्नुभयो, युवाहरूलाई हस्तक्षेप हुन्छ र धेरै पुराना हामी 8औं महाधिवेशनदेखि लिएर अहिलेको 14औं महाधिवेशनसँग ती मान्छेहरू महाधिवेशनमा छन् र युवाहरू अहिले त्यहाँ आउन सकिरहेका छैनन्। र यताबाट अहिलेको महाधिवेशन करिब करिब अधिकांश लगभग 20% युवाहरूले आफ्नो उम्मेदवारी दिएका छन् र ती युवाहरूलाई सशक्त हामीहरू करिब करिब हामीहरू 50% भन्दा बढी अहिले युवाहरू नै देखिन्छ। 60% हामी लगभग 40 नकाटेका युवाहरू अहिले क्षेत्रीय प्रतिनिधि भएका छन् र यसबाट एउटा सशक्त रूपले युवाहरू आउनुपर्छ भनेर हामीले एक आपसमा छलफल र कुराकानी गरिरहेका छौँ साथीहरू बस्ने कुरामा।
अब जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै मैले लास्टतिर, किनभने हामी एउटा स्वत प्रतिस्पर्धा गरिरहेका छौँ र काङ्ग्रेस पार्टीकै नेता नेतृत्व छान्ने कुरामा प्रतिस्पर्धा गरेका छौँ। हारेका साथी पनि हामी काङ्ग्रेसै हुन् र जितेका साथीहरूले सङ्गठन चलाउनेछन्, हारेका साथीहरूले त्यो सङ्गठन परिचालित हुनेछन् र हार र जित काङ्ग्रेसभित्र हुने छैन। व्यक्तिको कोही साथीलाई कोही साथी पछाडि रहेका मात्रै हुन् र हारेका साथीहरूले पनि सन्तुष्टि रहनु पर्यो र जितेका साथीहरूले पनि औमता नदेखाएर, हारेका साथीहरूले पनि निराश नभएर अझ सशक्त बलियो बनाएर आगामी आउने निर्वाचन हामी सबै वडादेखि स्थानीय तह र क्षेत्रलाई निर्वाचित हुने एउटा अपेक्षाका साथ यही शुभकामना बिदा हुन्छु।
हुन्छ, यहाँलाई म विचार अनि त्यसै गरी नेत्र थापाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त, धन्यवाद। जय नेपाल।